Hello everyone, welcome back to my YouTube channel. आज चाहिँ म तपाईँहरूलाई यो कुखुरा खुट्टा पकाएर देखाउँछु। मैले यसलाई सुरुमा मजाले सफा गरेर धोएर यसरी राखेको छु। अनि मैले कराईमा पानी पनि बसाएको छु थोरै। अनि यहाँनिर मैले बेसार पनि हालिदिएँ। अनि बेसार हालेपछि नुन पनि थोरै राखिदिएँ। अनि अब मैले यो पानीलाई ग्यास खोलेर बसाइसकेको छु, उम्लिन लागेको पानी पनि। अनि खुट्टा मैले सर्लक्क डुबाइदिएको छु। खुट्टालाई मजाले पाक्ने गरी यहाँ उसिन्नु पऱ्यो भनेर मैले यहाँ नुन बेसार राखेर उसिन्दैछु। यता चाहिँ प्याजहरू, मसलाहरू, धनियाँहरू रेडी गर्दैछु। मैले मसला कुटेर राख्नुपर्ने, यो चाहिँ ठिक्क मात्रै पारेको छु। यता खुट्टा चाहिँ पाक्दैछ भट्टाभट। 10-15 मिनट मजाले पकाएपछि खुट्टा पनि पाक्यो। यसरी मजाले पाकिसकेको छ क्या खुट्टालाई होइन, मैले सफा गरेर धोएर यसरी गरेँ। अनि अब निकाल्दैछु म खुट्टा। हेर्नु मजाले हेर्दा नै पाकिसकेको छ, तर पनि अझै यसलाई पकाउनुपर्छ। मैले चाहिँ अनि यो खुट्टालाई तार्दैछु, अब यसरी निकाल्दैछु। त्यो चाहिँ फेरि फोहोरै नै ढकनी हो, त्यो जुन बेसार अघि छोपेको थिएँ नि त्यही लाग्यो। अनि मैले कराई बसाएँ, अनि तेल पनि राखेँ थोरै, त्यस्तो धेरै तेल चाहिँ खानु मन लाग्दैन नि त हामीलाई। अनि ठिक्क तेल राखेँ। अनि तेल राखेपछि मैले यहाँनिर त्यो चाहिँ मसला म कुट्दैछु अब। अनि तेजपत्ता पनि टक्क राखिदिएँ, थोरै, धेरै पनि बनाएको मन पर्दैन, ठिक्क। प्याज पनि लगाइदिएँ। यो प्याजलाई मैले मजाले चलाउँदै मजाले भुट्नेछु होइन, यसलाई अलिक रातो पार्ने गरी भुट्नु पऱ्यो भनेर यसरी। अब प्याज रातो भइसकेपछि मैले त्यहाँ अघि कुटेको मसला पनि राखिदिएँ। अनि थोरै मरिचको धुलो, अनि त्यसपछि थोरै कश्मिरी लाल मिर्चको धुलो कि के भन्छ नि, खोर्सानीको धुलो पनि राखिदिएँ। अनि मजाले पकाउँदैछु यसरी। अब म यहाँ त्यो उसिनेको खुट्टालाई राखिदिन्छु यसरी। अनि मैले राखेपछि चलाएर मजाले पानी छम्किँदै भुट्दै गरेँ, त्यो चाहिँ देखिएन, तर पनि त्यसो गरेर पकाएर त्यो चलाएर मजाले अनि पानी हालेर छोप्दै फेरि सुकाउँदै गर्दै गर्नुपर्छ। तर मैले त्यस्तो देखाइनँ, तर त्यस्तो गरेर पकाएँ। अनि त्यसपछि मजाले पाक्छ नि, छोप्दै छोप्दै क्या, अनि धेरै बेर पकाउनु पऱ्यो। अनि त्यसपछि मजाले मिठो हुन्छ क्या, भित्रभित्र पस्छ नि त, अनि मिठो हुँदो रहेछ। मैले फर्स्ट टाइम यसरी पकाएको, नत्र हामी तारेरहरू चाहिँ पकाउँथ्यौँ, तर यस्तो चाहिँ थाहा थिएन। मैले चाहिँ पहिलोचोटि पकाएको है साथीहरू यस्तो होइन। अनि मैले यसलाई अब पानी लगाएर छोपिदिएँ। अनि फाइनल लुक्स यस्तो भयो, हेर्दा यस्तो पनि मिठो थियो है साथीहरू।